नेपाली कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वबाट बाहिरिने भएपछि नयाँ नेतृत्वको दौडधुप सुरु भइसकेको छ। कांग्रेसको 15औं महाधिवेशनका लागि अझै समय बाँकी रहेको भए पनि आकांक्षीहरूका गतिविधि बढेका छन्। नेतृत्वको दौडमा माहौल बनाउन कसिएका नेताहरूमध्ये अग्रपन्थीमा डाक्टर शेखर कोइराला रहेका छन्। उनले सभापतिलाई चुनौती दिएर आफ्ना गतिविधि सुरु गरेका छन्। उनी नेतृत्वको दौडमा रहँदा अन्य नेताहरूले समेत खुलेरै उनको समर्थनमा लाग्न नेता कार्यकर्ताहरूलाई अनुरोध गर्न थालेका छन्। कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले पार्टी सभापति देउवाले अब नेतृत्व छाड्नुपर्ने भन्दै देउवाले नेतृत्व छाडेर शेखरलाई दिनुपर्ने तर्क गरेका छन्। पार्टीको लुम्बिनी प्रदेश सम्मेलनमा बोल्दै भण्डारीले देउवाले अब पार्टी चलाउन नहुने बताएका थिए। त्यसो त समस्त कांग्रेस जन र नेपाली जनताले डाक्टर शेखर कोइरालालाई एकपटक सभापति भएको हेर्न चाहेको तर्क गरेका छन्। उनी कोइराला निकट नेता भएकाले पनि उनको अभिव्यक्ति स्वाभाविक मान्नुपर्ने तर्क राजनीतिका जानकारहरूको छ। यद्यपि उनी लगायतका नेताहरू खुलेरै कोइरालाको समर्थनमा नेता कार्यकर्ता माझ पुग्दा कोइरालाको पक्षमा माहौल बन्दै गएको रूपमा बुझ्न सकिने उनीहरूको तर्क छ। महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कांग्रेस सभापति देउवाले सार्वजनिक मञ्चबाटै अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कांग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधानत बाहिरिने भएपछि कांग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। नेतृत्वको रस्साकसीमा डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई चुनौती दिने गरी गतिविधि अघि बढाएका छन्। कोइरालाले पार्टी संस्थापन पक्षलाई चुनौती दिँदै 15औं महाधिवेशनको तयारी अगाडि बढाएका छन्। गत महाधिवेशनमा सभापति देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। कोइराला समूहबाटै वर्तमान महामन्त्री गगन थापा समेत नेतृत्वको आकांक्षी भएको भए पनि शेखर र थापा आकांक्षी हुँदा अहिलेको इतर समूह नै महाधिवेशनसम्म तितर बितर हुने कतिपयको अनुमान छ। त्यसमाथि सभापति देउवा बाहिरिँदै गर्दा उनको आशीर्वाद कसलाई प्राप्त हुन्छ भन्ने कुराले पनि आगामी नेतृत्व कसको पोल्टामा पर्ने भन्ने निदो हुने भएकाले उनको आशीर्वाद पर्खेर बसेका आकांक्षीहरू समेत धेरै छन्। नेतृत्व परिवर्तनको रस्साकसी कांग्रेसभित्र अहिलेदेखि नै चलेको भए पनि अन्तिममा नेतृत्व कसले पाउँछ भन्ने चाहिँ समयले नै बताउनेछ। तर हालसम्मको गतिविधि हेर्दा कांग्रेसका नेतृत्वका आकांक्षीहरूमध्ये कोइरालाको गतिविधि बढेको मात्र छैन, उनी पक्षीय माहौल पनि तयार हुँदै गएको देखिएको छ।